हजुरलाई स्वागत छ नेपाल मञ्च पडकास्टमा।
हजुर नमस्कार, thank you खगनजी।
2 महिना भयो तपाईँहरूको पनि अधिवेशन महाधिवेशन भएको, तपाईँ उपाध्यक्ष हुनुभएको छ। कस्तो रह्यो यो 2 महिना यो एनआरएनए उपाध्यक्षका रूपमा तपाईँको?
सबभन्दा पहिला त हामी जुन मार्चमा भएको अधिवेशनलाई हामीले एकताको महाधिवेशनको रूपमा ल्याएका थियौँ। अनि सबैलाई थाहा भएको हो, मैले अध्यक्षमा लडेको थिएँ, सायद जित्थिएँ त्यो पनि होला, जित्ने सम्भावना धेरै थियो। जेएनजी आन्दोलनपछि एनआरएनमा पनि धेरैजना मान्छेहरू पहिले कमिटीका बसेका मान्छेहरूभन्दा फरक मान्छेले नेतृत्व लिनुपर्छ भन्ने खालका मान्छेहरू धेरै थिए र मेरो फेभरमा अठासी राष्ट्रमा पनि धेरै थिए। तर त्यस्तै हुँदा अधिवेशनभन्दा अगाडि दुई तिनवटा गुट भएको त सबैलाई थाहा भएको कुरा हो। र अधिवेशनको क्रममा यो मुभ हुँदै जाँदा अनि धेरै साथीहरू जोडिन आउने सुरु भयो, यताउता भयो र सबै साथीहरू जोडेपछि एउटा ठुलै कमिटी बनाएर हामी जाउँ भन्ने हिसाबले कुरा भयो। त्यो भइसकेपछि मैले पनि आफ्नो अध्यक्ष पदको दावेदारी छोडेर उपाध्यक्ष पदमै सन्तुष्टि बुझाएका थिएँ। अब तत्पश्चात हाम्रो सबभन्दा पहिलो प्राथमिकता के रह्यो भनेदेखि हामी एनआरएनलाई कसरी एकता गर्ने। विश्वका 10-12 भन्दा देशहरूमा दुई दुईवटा प्यारलल एनसिसीहरू थिए, अमेरिकामा पनि दुईवटा अझै पनि बाँकी छ। त्यस लगाएर अब तपाईँको डेनमार्क भयो, अरे के अरे कतारमा भयो, लगायत विभिन्न ठाउँमा थिए। र हाल यो 2 महिनाको अन्तरालमा के नभने 8-10 वटा देशहरूमा एनसिसीहरू जुन प्यारलल थिए तिनीहरू एक भइसकेका छन्। अनि बाँकी काम भनेको हामीले परराष्ट्र मन्त्रालयसँग भेटघाट गरेका थियौँ, त्यहाँ पनि हाम्रो मागहरू प्रस्तुत गरिसकेका थियौँ। परराष्ट्र मन्त्रालयले आफ्नो मस्यौदा ल्याएको छ, त्यहाँ पनि हामीले सुझावहरू दिएका छौँ, त्यसको माथि मैले पनि थप सुझाव दिएको छु। त्यस्तै गरी
जस्तो अध्यक्षमा तपाईँ उम्मेदवार बन्दै गर्दा जुन तपाईँले चाहिँ एजेन्डा प्रस्तुत गर्नुभएको थियो, त्यो अहिलेको अध्यक्ष या तपाईँ उपाध्यक्ष हुँदै गर्दा ती एजेन्डामा चाहिँ काम भइरहेछ कि छैन?
अनि म त सिङ्गल पोइन्ट एजेन्डामा आएको थिएँ, तपाईँहरू सबैलाई थाहा छ। एकपटकको नेपाली सधैँको नेपाली, हाम्रो जुन संविधानले प्रदत्त हाम्रो अधिकार हामीले प्रयोग गर्न पाऊँ भन्ने चाहिँ मेरो सिङ्गल पोइन्ट एजेन्डा थियो, सबभन्दा मोस्ट इम्पोर्टेन्ट। अरू कुरा त सबै साथीहरू मिलेर जाने भन्ने थियो, तर त्यो एजेन्डामा हामी अघि लागिरहेका छौँ, एनआरएनले पनि लागेका छ। त्यही सिलसिलामा हाम्रो साथीहरूले पनि परराष्ट्र मन्त्री र अरू मन्त्रीहरू पनि भेटिसकेका छन्, सुझावहरू दिएका छन्, हामी बिचमा पनि सुझावहरू सङ्कलन भएको छ। एक हिसाबले सन्तुष्ट छु, तर त्यसमा पनि मैले अलिकति चेन्ज गरेर पनि मैले आफ्नै खाली पनि दिएको छु। किनभने संविधानले आउनुभन्दा अगाडि हाम्रो कुरा चाहिँ के थियो भनेदेखि एकपटकको नेपाली सधैँको नेपाली, हामीलाई वंशजको नागरिकता कन्टिन्युएसन चाहिन्छ भनेर। र तत्कालीन सत्ता पक्ष विपक्ष कोही पनि मानेनन्। उहाँले के भन्नुभयो भने तपाईँलाई हामी राजनीतिक अधिकार बाहेकको नागरिकता दिन्छौँ भन्नुभयो, हामीले पनि ठिकै छौँ भने।
पहिलाका सरकारहरूले।
हजुर। अनि त्यहाँभन्दा पछि संविधानमा लेख्ने बेला लिपिबद्ध गर्ने बेला चाहिँ भाषा अलिकति घुमाइयो, हाम्रो साथीहरूले पनि याद गरेन। र संविधानमा लेख्दै गर्दा बाहेकका भन्दा लेख्ने बेला अलिकति नराम्रो हो कि भन्ने पनि साथीहरूले महसुस गरे र उनीहरूले पनि त्यस्तै व्याख्या गर्न थाले, हामीलाई घुमाइएको भन्ने मैले महसुस गरेन। तर संविधानमा के लेखेको छ भने धार्मिक, सांस्कृतिक र आर्थिक अधिकार अन्य नागरिक सरह नेपालको प्रचलित कानुन बमोजिम उपभोग गर्न पाइन्छ भनेको छ। त्यो प्रचलित कानुन भन्ने शब्द नै चाहिएको थिएन नि त। त्यहाँ त अन्य नागरिक सरह भनिदिएको भए त आज हामीलाई यो लफेडा हुनु थिएन। तर त्यो नभनिकन प्रचलित कानुन बमोजिम भनेपछि त्यहाँ फेरि एनआरएनको लागि छुट्टै ऐन कानुन ल्याउने कामहरू भयो। त्यसको लागि
तपाईँले खोज्या चाहिँ के त खास चाहिँ एनआरएनएले?
मैले खोज्या भनेको नेपाली सरह तपाईँले 1 लाख रुपियाँमा घर किन्नेलाई 5% कर तिरेर तपाईँले त्यो पाउनुहुन्छ भने मैले पनि पाउनु पर्छ।
एनआरएनलाई व्यवस्था चाहिँ के छ अहिले चाहिँ?
अहिले ऐन के पनि छैन, त्यस्तो कुरो के पनि छैन।
ओके
अब घरि एउटा भन्छ, घरि अर्को भन्छ, अब हामीलाई नेपाली सरह पाउँछु भन्छ, तर ऐन बमोजिम भनेको छ। ऐन अहिले बन्न लागिरहेको छ। अब 2064 को ऐनले फरकै कुरा गर्छ। हामीलाई त नेपाली सरह घर जग्गा किनबेच गर्न पाउने, कतिवटा जग्गा राख्नु पाउने त्यो भन्ने चाहिँ थियो। 64 को ऐन चाहिँ मलाई ठ्याक्कै याद भएन, मैले हेरेको छुइनँ। तर त्यो बेला पनि हामीले अलिकति उपभोग चाहिँ गरिरहेको थियो। नेपाल आउने बेला जस्तो भिजा के अरे खुल्ला रूपमा आवत जावत गर्न जानु पाइने भन्छ, तर पनि हामीले भिजा लिनुपर्ने सिस्टम छ अहिले पनि। अनि ब्याङ्क एकाउन्ट खोल्नु पाउने, घर घरेलु किन्न पाउने भन्ने कुराहरू छन्। धेरै मान्छेले किने पनि, तर आज भोलि चाहिँ के छ, फरक कुरा आइरहेको छ। तपाईँ जग्गा पास गर्छु भने मालपोत जानुहुन्छ, अनि मालपोतमा हाकिम साहबले के भन्नुहुन्छ, परराष्ट्र चिठी ल्याउनु भन्छ। तपाईँ परराष्ट्र जानुहुन्छ, तपाईँको बाउ बाजे यताउता आफ्नो परिवारको कसैको नाममा छ कि छैन भन्छ, र कसैको नाममा छ भने तपाईँले किन्न पाउँदैन भन्ने खालि गरिरहेको छ।
ओके,
अहिले स्पष्ट रूपमा के पनि छैन, हामीले स्पष्ट रूपमा केही जानकारी छैन, सबै कुरो अन्यलमै छ।
जस्तो सरकारले एउटा मस्यौदा ल्याएको छ क्या हो यो एनआरएनए सम्बन्धी चाहिँ, त्यो हेर्नुभयो?
हजुर, सरकारी मस्यौदा मैले हेरिसकेको छु, तर सबै बुढाहरू मलाई कण्ठस्थ याद छैन।
ओके, के छ त्यो मस्यौदासँग सन्तुष्ट हुने स्थिति छ कि छैन?
होइन, त्यो मस्यौदासँग सन्तुष्ट हुने कुनै पनि हालतमा हुन सकिँदैन।
जस्तो के छ त्यसमा तपाईँहरूका असन्तुष्टिहरू या चाहिँ माग?
अब सबभन्दा पहिला चाहिँ के भनेको छ भने हाम्रो पुर्ख्यौली सम्पत्ति, त्यसमा चाहिँ हामीले चाहिँ एउटा घर मात्र राख्नु पाउने र सीमित रूपमा मात्र जग्गा जमिन राख्नु पाउने। यदि त्यो सीमितबाट बाहिर गयो भनेदेखि कि त बेच्नु पर्यो कि त अरूलाई दान गर्नु पर्यो, त्यो सीमाभन्दा बाहिर राख्न नपाउने। तर त्यसरी बेच्दै गर्दा पनि अनि सरकारले हामीले बेचेको रकममा 50% नेपाल सरकारलाई कर दिनुपर्छ भनिरहेको छ। त्यो त हुनै सक्दैन, त्यो त बाउ बाजेको हाम्रो सम्पत्ति हो नि, त्यो हाम्रो सम्पत्तिमा 50% किन दिनु पर्यो र अरू मान्छेले जति तिर्छ त्यति नै हो भन्नेलाई हामी अन्य नेपाली नागरिक छ र, तर हामीलाई त सौतेनी व्यवहार गरिरहेको छ नि त। त्यस्तै गरी त्यहाँ अरू धेरै खाली कुराहरू छन्, मलाई अहिले कण्ठस्थ याद छैन। त्यो हाम्रो रोजगारीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा त्यो जुन एनआरएनहरूलाई एउटा नेपाली सरको अधिकारभन्दा धेरै कम अधिकार भन्नै पर्दा अधिकारै दिएको छैन भन्दा पनि केही फरक पर्दैन।
भनेको बालेन सरकार पनि एनआरएनए प्रति त्यति धेरै उदार देखिएन।
म ठ्याक्क त्यसै रूपमा चाहिँ के भन्छ ट्रान्सलेट गर्न चाहन्न। मैले अस्तिकोमा पनि भनेको थिएँ, उहाँहरूले घोषणापत्रमा पनि एकपटकको नेपाली सधैँको नेपाली हामी एनआरएनसँग काम गर्छौँ भन्नुभयो। त्यहाँपछि उनीहरूको 100 डेजको प्रोग्राम निस्केको छ, त्यहाँ पनि एनआरएनको कुरा उठेको छ। अनि त्यसको लगतै सरकार बनेको भनौँ न 1.5 महिना हुँदा नहुँदै उहाँले बोलाएर हाम्रो सुझाव लिने छलफल गर्नुभएको छ। अर्को कुरो मस्यौदा ल्याउनु भएको छ। भनेपछि एनआरएनको लागि के गर्छु भन्ने उहाँहरूको थियो, त्यो ट्र्याकमा चाहिँ हुनुहुन्छ, उहाँले ल्याउनु भएको छ। तर हामीसँग नेगोसिएसन गर्न खोजेको हो कि हाम्रो अधिकारहरूलाई अलिकति कम गरेर अनि दिन प्याकेजमा दिन खोजेको त्यस्तो भान भइरहेछ। अनि मैले भने जस्तै त्यो उहाँहरू धेरै विज्ञ हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँहरू एउटा नेगोसिएसन पोइन्टमा आउनुभएको हो कि ल यिनीहरूलाई अहिले यति हाई लेभलमा भनौँ अनि उहाँले अलिक तल मान्छ, त्यही हिसाबले हामी दिन्छौँ भन्ने चाहिँ भनेको छ। तर अर्को अर्थमा भन्ने गर्दाखेरि बालेन सरकार पनि हामी एनआरएनलाई नेपाली नागरिक सरह अधिकार दिन चाहिँ चाहेको छैन भन्ने चाहिँ भन्न सक्छु। त्यति चाहिँ
किन चाहिँ एनआरएनए प्रति चाहिँ नेपालका सरकारहरू चाहिँ किन त्यति अलिकति कन्फिडेन्स नभए हो कि के हो? किन यति धेरै तपाईँहरूका
कन्भिन्स नहुनुपर्ने त कुरै छैन। हामीले एनआरएनले नै हो नेपालको नम्बर 1 रेमिट्यान्स दिने। एनआरएनले धेरै ठाउँमा लगानी गरेर हामी धेरै गरेका छौँ, हाम्रो ज्ञान सिप पुँजीहरू सबै दिएका छौँ। तर कन्भिन्स हुने नहुने भन्दा पनि अब त्यो सरकारमा आउनेहरूको भिजन के छ त्यसैले हामीलाई दुःख दिइरहेको छ कि अब हामीले कन्भिन्स सुतेको मान्छेलाई उठाउन सकिन्छ, अब सुतिया जस्तो गरे मान्छेलाई हामीले कसरी उठाउन सकिन्छ र? हामीले धेरैचोटि भन्यौँ, धेरैचोटि भेट्यौँ, धेरैचोटि गरिसकेका छौँ। हाम्रो सिङ्गल पोइन्ट एजेन्डा त्यही हो न, नेपाली सरह होस् न, हामी पनि नेपाली सरह नै हो, हामी नेपाली नै हौँ त। भनेपछि नेपाली सरह नै दिने बेला त यो ऐन कानुन यताउता त केही पनि छैन। सिङ्गल पोइन्टमा ल गैर आवासीय नेपालीले पनि अन्य नेपाली नागरिक सरह सबभन्दा अधिकार पाउँछ, तर राजनीतिक अधिकार पाउँदैन भनिदियो भने त यताउता बार्गेनहरू त के गर्नु परेन। अब मेरो प्रयास त्यही नै रहनेछ, तर अब हेरौँ के हुन्छ।
जस्तो तपाईँहरूको पनि त कमजोरी होला नि त, सरकारलाई सम्झाउन नसक्या, बुझाउन नसक्या होइन र?
होइन, हामीले बुझाउँछ कि अघि मैले भने सुतिया जस्तो मान्छेलाई के उठाउने भने के सुतिया भए त उठाउने हो। उहाँले धेरैचोटि सुनिसकेको छ, बुझेर पनि बुझ पचाएर बसेको अवस्था हो पहिलेको सरकारहरू। अब यो सरकारले सुन्लान् कि हामी धेरै चाहिँ के भन्छ उत्साहित छौँ, उहाँहरूले सुन्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी पोजिटिभमै लिएको छौँ।
किनभने मस्यौदा ल्याएछ सरकारले, मस्यौदा तपाईँको सुझाव भोलि माग्या पनि छ सरकारले होइन, त्यो सुझाव समेटेर ल्यायो भने त अहिले आशंका गरिहाल्नुपर्ने स्थिति छैन सरकारप्रति।
होइन, यो त स्टार्टिङ पोइन्ट हो नि त। तपाईँलाई कसैले केही दिन्छ भने तपाईँले त्यसलाई मान्नै पर्छ भन्ने बाध्यता छैन नि त। हाम्रो प्रयास त रहन्छ, हामी कन्टिन्युसन रहन्छ। तर यहाँ एउटा पेचिलो कुरो के छ भने यो त फेरि हामी अदालतमा पनि जान पनि नसक्ने अवस्थाको जस्तो। यदि संविधानमै राजनीतिक अधिकार बाहेकको अन्य नेपाली सरह भनिदिएको अवस्थामा चाहिँ उहाँले ऐन ल्याएर हाम्रो कुञ्चित गर्न खोजेको सर्वोच्चमा मुद्दा लाग्थ्यो, तर त्यसमा नेपालको कानुन बमोजिम भनेको छ। अब नेपालको कानुन कसले बनाउँछ? सरकारले बनाउँछ, उनीहरूको हातमा छ। तर उहाँहरूले बनाएको कानुनलाई हामी मान्दैनौँ भन्न त सक्दै सक्दैनौँ। त्यही भएर हामी जुन किसिमले हामी लुज लुज अवस्थामै छौँ, तर पनि हामी विन विन गर्न चाहिँ धेरै प्रयास गरेका छौँ।
ठिक छ, अब एनआरएनएले चाहिँ अधिकारको कुरा चाहिँ गर्छ आफ्ना होइन, तर देशका लागि के गर्यो भन्दाखेरि जहिले प्रश्न उठ्छ कि के गर्दैछ एनआरएनले चाहिँ नेपालको विकासका लागि चाहिँ?
होइन, गर्नको लागि बाटो दिनु पर्यो नि। यहाँ मैले यहाँ 1 लाख रुपियाँ डलर ल्याउँछु भनेदेखि त्यसलाई फर्काउने अवसर दिनु पर्यो नि त। हामीले कमाएपछि त्यो बालुवामा पानी कसले हाल्छ र? पानी भनेको माटोमा हाल्ने हो, जहाँ बिरुवा उम्लिन्छ। ल्याएर पानी सबै बालुवामा खन्यायो, हामीलाई फाइदा के भयो त? हाम्रो भएको गुमाउनु त ल्याएन, न त बालुवालाई फाइदा भएको छ हामीले पानी हाल्ने बेला, न त पानीलाई फाइदा भएको छ, न त बिरुवा उम्रेको छ। अब हामीले ल्याएर पैसा दिँदै गर्दा पनि नेपाललाई फाइदा हुने पो ल्याउने हो नि त। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो साथीहरूले धेरै उद्योगहरू खोलेका छन्, त्यसले धेरै हेल्प गरेको छ। एनआरएन कम्युनिटीले नै सानीमा ब्याङ्क खोलेको छ, सानीमा जलविद्युत खोलेको छ, अब नेपाल डेभलपमेन्ट फन्ड छ। त्यसका लगायत नदेखिने धेरै ठाउँमा नेपालीहरूको एनआरएनहरूको लगानी छ। यही सिंहदरबारको दायाँ बायाँ, राजदरबारको दायाँ बायाँ रेस्टुरेन्टदेखि लिएर होटलहरूदेखि लिएर रिसोर्टहरूदेखि लिएर विभिन्न ठाउँमा छन्। इन्फ्रास्ट्रक्चरमा पनि जान चाहन्छन्। हिजो अस्ति भर्खर मात्र हाम्रो महेशजीको अध्यक्षतामा एउटा फन्ड डेभलप गरेको थियो, उहाँले संस्था दर्ता गर्नुभएको छ यहाँ Nepal development, I don't remember the name, उहाँले गर्नुभएको छ। उहाँहरू इन्फ्रास्ट्रक्चरदेखि सबैलाई आउँछु भनेर हामीसँग पैसा आह्वान गरेको छ सेयर। तर मैले त्यो फन्डमा लगानी गर्दै गर्दा मेरो पैसा मैले चाहेको अवस्थामा बाहिर लिएर जानु पाउनुपर्छ भन्ने हुन्छ नि त। तपाईँले कुन पनि कम्पनीमा सेयरमा लगानी गर्दा तपाईँले चाहेको अवस्थामा त युज गर्न सक्नुहुन्छ नि त। हाम्रो हकमा त्यस्तो त छैन। त्यो नभएपछि अनि कसरी आउने भनेकै यहाँ नेपालमा लगानी गर्न यहाँ हाम्रो साथीहरूले भन्छ ठुल्ठुलो हामी 1 अरबको 1 खरब भन्छ, तर म के भन्छु भने विश्वभरिबाट तपाईँको के नभए 40-50 लाख नेपाली नेपालमा लगानी गर्न चाहन्छ। त्यो सबै ठुलो होइन। अनि एउटा बिजनेसको पर्सपेक्टिभमा भन्दैन, इन्भेस्टर भनेको क्यापिटल मार्केटमा इन्भेस्टर हुन्छ, त्यहाँ फन्ड रेज हुन्छ, त्यो आएको फन्डले म्यानेज गर्ने एउटा समूहले त्यसले म्यानेज गरेर विभिन्न ठाउँमा हुन्छन्। सबै मान्छे सबै म्यानेज गर्ने सब अवस्थामा त हुँदैन। अमेरिकामा तपाईँको भनौँ न 80,000 भन्दा बढी छन् मेम्बर्सहरू, हाम्रो एनआरएनको मात्र मेम्बर 13,000 छ अहिले। यदि उनीहरू सबैले यहाँ क्यापिटल मार्केटमा 1-1 हजार मात्र लगानी गर्ने कति हुन्छ र? धेरै पैसा हुन्छ नि त। सेकेन्ड कुरो, हामी विदेशबाट आउँदै गर्दाखेरि हामी डलर बोकेर आउँछौँ, त्यो आएको पैसा हामीले यहाँको ब्याङ्कमा डलर एकाउन्टमा सिधा जम्मा गरेर जानु पाउने भए त त्यो डलर त यहीँ रहन्छ नि त। हामीले डलर एकाउन्ट खोल्न दिएको छ, तर पैसा यहाँ भएको पैसा त्यहाँ राख्न दिएको छैन। राख्दै गर्दा पनि त्यसको स्रोत यताउता 10 थरी क्वेसन सोधेपछि त्यो गर्न त सकिने भएन। अब तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। मैले यहाँ हिजो अस्ति मात्रै अमेरिकाबाट अलिकति फन्ड मैले ट्रान्सफर गरेको थिएँ, त्यो धेरै ठुलो पनि होइन, तपाईँको 5 डिजिटको नम्बरको थियो। त्यो फन्ड ट्रान्सफर गरेँ, पहिलो लट आयो, इजिली मेरो एकाउन्टमा आयो। दोस्रो लट आउने बेला त्यो पैसा आउन पनि सोर्स के हो यताउता दुनियाँ सोह्र, मेरो पैसा एक हप्तासम्म मेरो एकाउन्टमा एभाइलेबल भएन। त्यो भनेको त मेरो पैसाको त गुम्यो नि त, 4-5 दिनको ब्याज भए पनि त गयो नि त, त्यो त घाटामा भइरहेछ। तर अर्को कुरो के भन्छ, अमेरिकाबाट पैसा आउँदै गर्दा उता पनि एफबिआईले इन्भेस्टिगेट गर्छ, त्यो पैसा कहाँबाट आएको, पैसा कसरी बाहिर जाँदैछ भन्ने कुरो। त्यहाँ भइसक्यो भने यहाँ पनि सिम्पल गर्दा हुन्छ नि त, यहाँ गएर फर्म भर्नुपर्ने, दुनियाँ गर्नुपर्ने, त्यस्तो झमेला गरेपछि कुन चाहिँ मान्छेले पैसा ल्याउँछ र भनेको कि। अनि पछि त एनआरएनले गरेन गरेन, हाम्रो पैसा आउने वातावरण बनाइदियो नि त यहाँ बाटो, अनि पछि हामी ल्याउन सक्छौँ नि त। ठुला ठुलाले त ल्याइरहेछन्, ठुला ठुला भइरहेछन्। म कुरा गरिरहेको छु, सर्वसाधारण एनआरएनले पैसा ल्याएर यहाँ राख्न पाउनु पर्छ। त्यो भयो भने त यहाँ आफै पनि फस्टाउँछ।
पछि एनआरएनले लगानी गर्न तयार छ, तर सरकारले चाहिँ त्यसको चाहिँ बेनिफिट पनि उसले चाहिँ लान पाउनु पर्यो।
तपाईँको म अलिकति करेक्सन गर्न चाहेँ, एनआरएनएले लगानी गर्ने होइन, एनआरएनए भनेको संस्था हो, एनआरएनले लगानी गर्ने, जुन व्यक्ति हो नि तिनीहरूले लगानी गर्ने। तिनीहरू सबैजना साना ठुला 1 लाख सक्नेले 1 लाख 10,000 20,000 यहाँ आउँदै गर्दाखेरि 10वटा एउटा ब्याङ्कको सेयर किनेर जान चाहन्छन्, एउटा 1 लाख रुपियाँ यहाँ लगाएर जान चाहन्छन्, 10,000 रुपियाँ लगाएर जान चाहन्छन्, आफू घुम्दै गर्दा बचेको पैसाले यहाँ नेपालको सेयर मार्केटमा केही किनेर जान चाहन्छन्, केही नभए पनि ब्याङ्कमा डिपोजिट गर्न चाहन्छन्। त्यो पैसा यहाँ रहनु भनेको मार्केटमा लिक्विडिटी बढ्ने हो। जब मार्केटमा लिक्विडिटी बढ्छ अनि पछि त यहाँ ट्रान्जेक्सनहरू बढ्ने हो, व्यापारहरू फस्टाउने हो, उद्योगमै लगाउनु पर्छ भन्ने छैन। अहिले हेर्नुहोस् नेपालको बजारमा सबै कुरो महँगी भइरहेको छ, बजारमा पैसा छैन, बायर्स छैन। यदि त्यो पैसा आएर यहाँ घुमिदिएको भए, मार्केटमा लिक्विड भइदिएको भए त व्यापार फस्टाउँथ्यो नि त। त्यो उद्योगै खोल्नुपर्छ भन्ने छैन। यहाँ भइरहेको चलिरहेको जुन उद्योग छ त्यो दुईटा चलिरहन्छ, त्यो बिचमा तेल त घस्टिनु पर्यो, अनि पछि त्यो इन्जिन चल्छ। गर्ने त्यही हो। तपाईँलाई याद छ कि छैन, 2008 को मन्दीमा चाहिँ अमेरिकामा बजारमा पैसा थिएन, मान्छेहरूसँग पैसा थिएन, गाह्रो भइरहेको थियो। त्यो बेला चाहिँ जर्ज बुसको, I think George बुसको गभर्मेन्टले सबैलाई $700-700 पैसा पठायो। अब सबै मान्छेसँग $700 भइसक्यो, त्यो पैसा त बजारमै गयो। त्यो पैसा बजारमा गएपछि बजार चल्यो। अस्ति कोरोना कालमा पनि धेरै मान्छेले काम पाएन, घरैमा बस्नुपर्ने भयो, उनीहरूले जागिर छोड्नु पर्ने, उनीहरूलाई पनि अब बेरोजगार भत्ता सबैलाई दियो।
त्यो पैसा दिइसकेपछि मार्केटमा क्यापिटल भयो नि त, उनीहरूले काम छोडे पनि त्यो पैसा त्यहाँ कन्टिन्यू गइरहेपछि मार्केटमा लिक्विड भएपछि मार्केट चल्यो, कोरोनाले खासै फरक पारेन। तर हाम्रो देशमा हामीले एउटा त जानेको सिपहरू सबै बाहिर जाँदैछन् भनेपछि अलिकति कमाउन सक्ने हुनेहरूले लाग्ने ठाउँमा चाहिँ त्यो लिक्विड यहाँ भएन। र हाम्रो यहाँ हेर्नु भने चाइनिजले आएर लगिरहेछ, इन्डियनले आएर लगिरहेछ, अरू विदेशले पनि लगिरहेछ। भनेपछि त्यो जुन कमाएको पैसा यहाँ नेपालमा जुन बजारमा लाग्नुपर्ने पैसा हो त्यो उनीहरूले आफूले कमाएको जुनसुकै बाटोबाट उनीहरूले लगिरहेछन्। त्यो भएपछि त यहाँ बजारमा भएको पनि एउटा के भन्छ सक गरेर लगिरहेछ, हामीले रेमिटेन्स पठाउँदैछौँ, यहाँ बजारमा आउँछ पैसा, त्यो पैसा उनीहरूले तानेर लगिरहेछ। भनेपछि नेपालको मार्केट कसरी विकास हुन्छ भन्ने कुरा हो कि उद्योग धन्दा मात्रै गर्दैमा पनि देश विकास होइन, मार्केट चल्नु पर्यो नि त। मार्केट चलेपछि अर्को आउँछ, बाहिर नभइकन कुनै बनाएर त काम हुने नै छैन।
फेरि अर्को समस्या पछिल्लो समय नेपालमा के देखियो भने नेपालीहरू नै अब आफ्नो पुँजी बाहिर लाने, बाहिरै सेटल हुने समस्या एकदम बढ्दै गएको छ भन्ने पनि छ।
अनि त्यो अलिअलि त सबै लग्छन्, तर ठुलो अमाउन्टमा आउँछ नि त। यहाँबाट कतिजनाले बेचेर लाने हो? सबैको भ्यालुएसन त्यति त छैन। हेर्नुहोस्, धेरैजना गाउँबाट गएको छन्, यो काठमाडौँको जस्तो भ्यालु त छैन, उहाँहरूले बेचेर कति लाने हो र? उताबाट आउने बढी हो नि त। त्यो भन्ने मात्रै हो कि देखाउने बात हो, यो दर हो एउटा। तर यहाँ सुरक्षित भयो भने कुन चाहिँ मान्छेले लिएर जान्छन् भनेको। यहाँको हेर्नुहोस् रियल इस्टेट मार्केट तपाईँ 10 वर्ष अगाडि हेर्नुभयो भने केही नभए 5-6 टाइम्स बढेको छ। बाहिरको विश्व बजारको रियल इस्टेट मार्केट हेर्ने हो भने दुई टाइम्स पनि बढेको छैन, एउटा दुईटा सिटी सर्टेन सिटीभन्दा बाहेक। भनेपछि जहाँ वृद्धि हुन्छ त्यहीँ राख्छ नि त मान्छेले, त्यसै लगेर त फाल्न त फाल्दैन। बाहिर जाने पनि अलिकति जाने पढे लेखेका बुझेका मान्छेहरू नै हुन्छ नि त। त्यस्तो छैन भने त भिजै पाउँदैन। त्यो पढे लेखा जाने बुझेको मान्छेहरूले त्यो हावाको भरमा त लड्दैन। त्यही भएर यताहरू धेरै जानुपर्छ भने भय मान्नुपर्ने, डर गर्नुपर्ने खासै ठाउँ छैन।
होइन, तपाईँहरू यति लगानी गर्छु भनिराख्नु भएको छ, यो देशमा चाहिँ हामी लगानी गर्न तयार छौँ भनिराख्नु भएको छ, किन सरकारले चाहिँ फेरि पनि तपाईँहरूलाई त्यो वातावरण बनाइरहेको छैन होला त?
अब हाम्रो देशमा हेर्नुहोस्, बेला बेलामा यति सरकार फैलाएको छ। तपाईँले 2046 को जनआन्दोलनदेखि हिजो अस्तिको यो सरकारसम्म हेर्नु भने कमसेकम 30वटा सरकार फेरिसक्यो र कुनै पनि स्थायी सरकार नहुँदै गर्दा एउटा नीति आउँछ, उनीहरूले भनेको काम बनाउँदै गर्छु भन्छ, अर्को सरकार आउँछ, त्यो फेरि ब्याक बेन्चमा रहन्छ, फेरि नयाँ सुरु हुन्छ। अहिले पनि त्यही भइरहेको छ नि त। यो मस्यौदा नयाँ आउनुपर्ने जरुरी नै थिएन, अस्ति नै मस्यौदाहरू तयार भइसकेका थिए सबै कुरोहरू। अब त्यो मस्यौदा तयार भइसक्यो, नयाँ सरकार आएको थियो, आफ्नो नयाँ सुरु गर्यो। अब यो सरकार कति रहन्छ भन्ने पनि थाहा छैन हामीलाई। यो लङ रहने भनेदेखि उनीहरूले ल्याएको मस्त हुन्छ, अब रङ रहेन भनेदेखि त अर्को सरकार भने फेरि अर्कै पार्टी ल्याउँछ। अनि अर्को कुरो एउटा के छ भने हाम्रो नेपालमा संसद बन्द यताउता चाहिँ धेरै भएका थिए योभन्दा अघिल्लो 2-3 सरकारमा। अनि सरकार के अरे परिवर्तन हुने, संसद बन्द धेरै हुने भएपछि अलि दिनको लागि संसद खोल्ने बेला बिलहरू त धेरै पेस गर्नुपर्ने हुन्छ। अनि त्यो बेसमा गर्नेलाई देशको प्रायोरिटी एनआर भन्दा अर्को छ नि त, विभिन्न कुराहरू तिनीहरूलाई पहिला संसदमा लान्छ, त्यो पास हुने बेलामा ल यो हामी अर्को अधिवेशनमा लान्छौँ भन्छ, अर्को अधिवेशन आउनुभन्दा अगाडि त्यो सरकार ढलिसकेको हुन्छ। त्यही भएर हाम्रो सधैँ रद्दीको टोकरीमा परिरह्यो कि सरकारले हामी गर्दैनौँ भनेर कहिले भनेन, तर सरकार परिवर्तन हुँदै गर्दाखेरि हाम्रो जुन मस्यौदाले संसदको घाम देख्न पाएन भएको त्यति
नेपालको राजनीतिक अस्थिरताले चाहिँ एनआरएनए पनि त्यसबाट पीडित हुन पुग्यो, होइन?
पीडित भयो।
यही नै त हो नि। जस्तो तपाईँ कति भयो बाहिर बस्न थाल्नुभएको?
म बसेको त 30 वर्ष भइसक्यो।
30 वर्ष। यो 30 वर्षमा तपाईँले अमेरिका पनि त्यहाँको डेभलपमेन्ट देखिराख्नु भएको छ, नेपालको पनि देखिराख्नु भएको छ। नेपालमा के परिवर्तन कति पाउनुभयो? जस्तो जुन गतिमा नेपालले विकास गरिराखेको छ त्यो कस्तो छ? एकदम सन्तोषजनक छ कि के छ?
हेर्नुहोस्, 0बाट 1 हुन धेरै गाह्रो हुन्छ, 1बाट 2 हुन अलिक सजिलो हुन्छ, त्यहाँबाट अलिक सजिलो हुन्छ। हामीहरू नेपाल त 30 वर्ष त हुने अहिले साँच्चै भने प्रजातान्त्रिक मुलुक, त्यस बिचमा पनि 62 भन्दा अगाडि अलिकति जनआन्दोलन यताउता पनि गएको छ, त्यसले गर्दा पनि नेपाललाई पुस गरेको छ।
10 वर्ष युद्धै भयो,
र 62 63 पछि चाहिँ अनि 72सम्म अलि राम्रै काम भएको थियो, त्यो बेला पनि खिचातानी नै धेरै भयो, पार्टीहरू बन्ने फुट्ने क्रममा धेरै भयो। अब 72देखि 82सम्मको अस्ति अर्थमन्त्रीज्यूले जुन तथ्याङ्क ल्याउनु भयो त्यसले पनि भनेको थियो नि 10 वर्षमा धेरै विकास भएको रहेछ भनेदेखि। अर्को कुरो हामी उता बसेर यहाँ फर्किँदैन, प्रत्येक अर्कोचोटि आउनेलाई नयाँ नयाँ बाटोघाटो बनेको सफासुग्घर, पहिला आउँदा दिन पनि लाउनु नै मैलो हुन्थ्यो, धुलो हुन्थ्यो, अहिले त्यस्तो धेरै कम भएको छ। अब पैसाको भाउ चाहिँ घट्या छ हेर्नुहोस्, त्यो त इन्डियासँग अर्कै होला, क्यापिटल मार्केट राम्रो भएको छ, तर फेरि मार्केट बिग्रेको अवस्थामा छ। ओभरअल हेऱ्यो भने चाहिँ विकास नभएको चाहिँ होइन, तर जुन गतिमा लिनुपर्ने त्यो गतिमा चाहिँ पुग्न नसकेको हो कि भन्ने चाहिँ भन्छु। त्यसको कारण चाहिँ अब राजनीतिक कारण हामी जनता पनि हौँ, हङ पार्लियामेन्ट दिन्छौँ, मिलिजुली सरकार यताउता भएपछि अनि त्यसले गर्न नसके। अहिले त यो अलमोस्ट 2/3 मेजोरिटीको सरकार छ, उनीहरूले जे पनि गर्न सक्नुहुन्छ र म आशा गर्छु उहाँले नेपालको लागि हक हितमा र हामी एनआरएनको लागि पनि राम्रो काम गर्छ र विकासको गतिले चाहिँ छलाङ मार्नेछ भन्ने चाहिँ मैले बुझ्न खोजेको छु।
जस्तो बालेनका प्रति चाहिँ विदेशमा बस्ने नेपालीहरूको धारणा कस्तो पाउनु भएको छ तपाईँले चाहिँ?
हेर्नुहोस्, म राजनीतिभन्दा अलिक पर नै बस्छु।
तैपनि
म अमेरिकामा बस्ने बेला चाहिँ धेरै मान्छेले चुपचाप घण्टीछाप भनेर लागेकै थिए। अब त्यो बालेनको पछि लागेको हो कि रविको पछि लागेको त्यो मलाई थाहा भएन, किन
जस्तो अमेरिकामा पनि चुपचाप घण्टीछापको लहर थियो।
धेरै लड्थ्यो।
ओके,
त्यहाँको मान्छेहरूले पनि यता फोन गरेर ल हाम्रो यो घन्टीमा छाप हाल्नुपर्छ, नभए हामी पैसा पठाउँदैनौँ भन्ने यताउता भन्ने पनि मान्छेहरू धेरै थिए। अब त्यो बालेनको प्रभाव हो कि रविको भन्ने थाहा छैन। रविले धेरै वर्ष अमेरिका पनि बिताएका थिए, साथीभाइ धेरै छन्। अब रासोपा बालेन पछि छिरेको यताउता त्यो एनालाइज गर्ने क्यापेसिटी मसँग छैन होइन, तर प्रभाव चाहिँ थियो।
जस्तो होइन काठमाडौँ महानगरमा 3 वर्ष मेयर भएर बालेनले काम गरिसकेपछि त्यसबाट धेरै मान्छे प्रभावित भएर चाहिँ प्रधानमन्त्रीमा चाहिँ बालेनलाई सारेपछि यो दुई तिहाईको जनमत आयो भन्छन् नि, तपाईँले त्यसरी हेर्नु भएको छैन?
होइन, व्याख्या गर्नले धेरै किसिमले व्याख्या गर्न सक्छ। होइन, मैले अर्को व्याख्या पनि सुनेको छु।
काठमाडौँको
जुन दिन रविलाई पक्रियो, रविको रिलिजको लागि 40 लाख मान्छेले हस्ताक्षर गर्यो, यसलाई सोधे, त्यहाँ फोन नम्बर आयो, त्यो फोन नम्बर आयो, त्यो सबै दाता प्याकेज अरू पार्टीसँग नभएको दाता उनीसँग भयो।
सबै डिटेलमा आयो, लेटेस्ट हो नि उनीहरूसँग झन्
अनि त्यो दातालाई युज गरेर प्रत्येक मान्छेलाई एसएमएस, फोन अथवा त्यसले कन्ट्याक्ट गर्ने बेला पनि 40 लाख त दिन्छु भन्नेले सही गरे हो नि त।
सही गरे।
अब उनीहरूलाई चाहिँ फोन गरेर यता आफ्नो दाता त स्ट्रङ गर्यो नि त। नेपाली भोटर कति थियो? अलमोस्ट 1 अरब, 1 करोड त होइन, 40 लाख त हस्ताक्षरै गरेका भने 40 लाख अलमोस्ट बहुमत त त्यहीँबाट पुगेको थियो।
1 करोड चाहिँ हजुर पुगिसक्यो।
उनीहरूले तान्ने बेला दुई तिहाई आउनु भने कुनै ठुलो कुरा भएन। उनीहरूले नयाँ टेक्नोलोजी सबै कुरो अपनाएर एउटा प्री प्लान राम्रो किसिमले प्लान गरेर उनीहरूले चुनाव चाहिँ आफ्नो हातमा पारेको भन्ने चाहिँ म मान्न चाहन्छु।
त्यसो काठमाडौँको डेभलपमेन्ट चाहिँ तपाईँ हेरिराख्नु भएको छ, काठमाडौँमै तपाईँ जन्मिनुभयो, काठमाडौँमै हुर्किनुभयो होइन। काठमाडौँ पछिल्लो चाहिँ विकास चाहिँ तपाईँले अघि पनि भन्नुभयो नि, पहिला फोहोर हुन्थ्यो, एकदम तपाईँ धुलो धुलाम्य हुन्थ्यो, पछिल्लो चाहिँ मेयर बालेन भएपछि त्यो परिवर्तन चाहिँ आएको त हो नि त। त्यो
त्यो मेयर बालेन हुन्न, ललितपुरमा त मेयर बालेन होइन नि त, भक्तपुरको मेयर पनि बालेन होइन नि त, चितवनको मेयर पनि बालेन होइन नि त। सबै ठाउँले आफ्नो आफ्नो के समय अनुसार परिवर्तन भएर आएको छ। बालेनले राम्रो काम गरे, धेरै काठमाडौँको जनतालाई खुसी पारे, त्यसमा कुनै दुई मत छैन। बालेनको कामबाट हेरेर सबैजना सन्तुष्ट थिए, त्यसमा कुनै दुई मत थिएन। तर उसले मात्रै गरेर हो कि भन्ने कुरा पनि मलाई पनि थाहा छैन कि, मलाई पनि थाहा छैन के हो, किनभने म बाहिर बस्छु।
जो भाष्य बनाइयो
तर मैले अघि भनेको चाहिँ 30 वर्षको अन्तरालमा म आउँदै गर्दा प्रत्येक 2-3 महिना 4-5 महिना एभ्री टाइम अलिअलि अलिअलि चेन्ज देखाएको छु। तर अलि नराम्रो पातो पनि चेन्ज देखिरहेको छु। पहिला थोरै मान्छे बेरोजगार थिए हाम्रै टोलको एक्जाम्पल, अहिले त्योभन्दा अलि बढी छ, त्योभन्दा अलि बढी छ। बाहिर जाने चाहिँ अब पहिला सुरुमा 30 वर्ष अगाडि बाहिर जानु भने हाम्रो टोलबाट 2-3 जना मात्रै थिए, म पहिला होला सायद अमेरिका जाने, त्यहीँ बस्ने। अब अहिले कमसेकम 15-20 घरभन्दा बढी छन्। टोलको प्रत्येक घरको एकजना, अलमोस्ट एकजना चाहिँ विदेशमै छन्, अस्ट्रेलिया होस्, युके होस्, अमेरिका होस्, र कहीँ पनि नभए दुबई कतार पनि होस्। भनेपछि यहाँको अवस्था ठिक नभएकै कारणले गर्दा पनि रोजगारीको लागि बाहिर खोज्न गएको हो नि त। नराम्रो त भने होइन, यहाँभन्दा बढी पाउने भएर पनि गरे हो नि त। IT सेक्टरको मान्छेले यहाँ कति स्यालेरी पाउँछ? म्याक्सिमम् पाउँछ 1 लाख रुपियाँ पाउँछ। त्यहाँ बाहिर गएर IT सेक्टरले $5,000 पाउँछ भने उनीहरू किन नजाने? अनि स्वाभाविक रूपमा सबैजना बाहिर गएका छन् र यसले गर्दा नेपालको धन पनि धेरै बाहिर गइरहेको छ। तपाईँले याद गर्नु, किनभने स्टुडेन्ट भिसामा पहिले जानेहरूलाई यहाँकै डलर जाने हो नि त, यहाँकै पैसा गइरहेछ नि त।
झन्डै खर्ब रुपियाँ बाहिर जान्छ स्टुडेन्ट भिजामै प्रत्येक वर्ष।
अनि त्यो र त्यो गिभ एन्ड टेक सबै ब्यालेन्समा आइरहेछ। त्यही कारणले पनि मैले भनेको नेपालीलाई, विदेशमा बस्ने नेपालीलाई यहाँ पैसा ल्याउन दियो भने हाम्रो जुन मार्केटको जुन फोरेन रिजर्भ ड्राई हुन पाउँदैन। यसले फोरेन रिजर्भ ड्राई नभएपछि हामीसँग पैसा भइरह्यो भने हामी जे पनि किन्न सक्छौँ नि त। अहिले कहिले कुनै बेला तेल किन्न डलर नपुग्ने, कुनै बेला के किन्न डलर नपुग्ने, त्यस्तो भइरहन्थ्यो नि त। सो सारा नेपाली विदेशमा बसेकोलाई इजिली यहाँ पैसा ल्याउन दिने हो भनेदेखि फोरेन रिजर्भ ड्राई हुँदैन र हाम्रो काम अघि बढाउनु धेरै सजिलो हुन्छ भन्ने।
एउटा अर्को एउटा भनाइ छ कि नेपालीहरू जहाँ जान्छ त्यहाँ संस्था बनाइहाल्ने, त्यहाँ पनि पार्टीगत गतिविधि गरिहाल्ने भन्ने छ। तपाईँ त्यहाँतिर लाग्नु लाग्नु भएन?
होइन, एउटा कुरो के भनौँ भने अब हाम्रो डिएनएमै छ कि नयाँ पनि हो हाम्रो यहाँ पार्टी भने, किनभने 30 वर्ष बल्ल भएको थियो। त्यो बेला हामी सडकमा जनआन्दोलन गर्ने बेला कोही कम्युनिस्ट भएर गएका थिए, कोही कङ्ग्रेस भएर गएका थिए, अरू पार्टी थिएन। हामी जाँदै गर्दाखेरि अनि त्यो जुन त्यो जनआन्दोलन हुँदाखेरि हामीले यति स्ट्रङली ल्याएको थियो, त्यो हाम्रो डिएनएमै बस्थ्यो कि। अनि त्यहाँ जाने गर्दा पनि म पहिला पूर्व काङ्ग्रेसी, पूर्व एमाले, पूर्व कम्युनिस्ट भन्दै थियो। अब त्यो पहिलादेखि लागेको ठाउँमा आफू आफू मन मिल्नेहरू बनेर एउटा समूह बनाउनु कुनै के नराम्रो कुरा त होइन। आफ्नो मन मिल्ने, आफ्नो राजनीतिक विचारधारा मिल्ने, तर त्यो भन्दैमा त्यहाँ गएर त्यही पार्टीले गर्ने सक्ने त केही पनि होइन। तर आफ्नो आफ्नो गुटमा लागेर बसेका छन् र आफ्नो गुटमा लागेर बसेपछि कुनै संस्थाको चुनाव ए हाम्रो गुटको मान्छे आइदियोस् न भन्ने चाहना हुनु त स्वाभाविकै हो नि, त्यस्तै हो।
तपाईँ चाहिँ त्यसरी आबद्ध हुनुभयो?
आबद्ध भन्दा नि म कुनै संस्थामा लाग्ने म यो पार्टीको भनेर चाहिँ लागिएन।
ओके। कसरी अमेरिका चाहिँ कसरी जानुभयो तपाईँ चाहिँ 30 वर्ष अगाडि चाहिँ कुनै सिलसिला अध्ययन सिलसिलामा के के थियो?
खासै ती जान्छु नि भन्ने चाहिँ थिएन।
ओके।
म त्यो बेला झोला बोकेर संसार घुम्दै हिँड्ने मान्छे थिएँ।
ए,
अनि बेला मौका के भयो, अब दशा लागेको भनौँ थियो, त्यो अमेरिकामा फसियो भासियो, त्यही भएर गधा जस्तो काम गर्नु पर्यो, त्यही हो। दशा राम्रो भयो भए त झोला बोकेर संसार घुम्दै हिँड्ने मान्छे थिएँ। अब दशा बिग्रिएको दिन त्यहीँ अड्क्यो भासियो, त्यही हो। म त्यस्तो लिन चाहन्छु।
दशा बिग्रेर कहाँ अमेरिका पुगिन्छ त? दशा राम्रो भए चाहिँ अमेरिका पुगिने हो नि त खास चाहिँ।
हेर्ने तरिका पनि फरक हुन्छ कि एउटा। अब हामी त नेवारी पुर्ख्यौली हिँडेछ, सम्पत्ति नभएको त होइन, अनि बसी खान त हामीलाई जति नै पुग्थ्यो।
पाटनकै।
त्यहाँ गएर अर्का पैसामा खानलाई पनि घन्टाको 5.25 डलरमा काम गरेर घरमा लगेर भात पकाउनु भने दसैँ बिग्रियो हो नि त। त्यो महादेवलाई दशा लाएर के हुन्छ, नेवारी भन्छ महादेवलाई दशा लाएर त्यो हिलो नाल भएको ठाउँमा बस्नु पर्छ। आज पनि लुकमा दियो त भनेर हामी नेवारी पूजा गर्छौँ नि त, त्यही हो कि महादेवलाई त दशा लाग्यो भने हामीलाई पनि त्यस्तै
अहिले तपाईँ सब परिवार नै अमेरिकामा हुनुहुन्छ
हो। मेरो छोराहरू उतै नै जन्मेका छन्, छोराछोरीहरू बुढी तिनै छन्, हामी बसेको हो। म अहिले त मुवा पनि तिनै हुनुहुन्छ, त्यही भएर हामी 30 वर्ष भन्दा हामी मुवासँग बसिरहेको छौँ अहिले।
भने सब परिवार अमेरिकामा हुनुहुन्छ। अब नेपाल फर्किने त तपाईँ त उतै बसेर छोराछोरीहरू नेपाल फर्किने भोलि।
हेर्नु, सरकार राम्रो, नेपाल राम्रो भयो भने किन फर्किँदैन र? आज भोलि माइग्रेसनको जमाना, अमेरिकनहरू दुबईमा गएर काम गरिरहेछन् होइन, दुबईका मान्छेहरू यता आएर काम गरिरहेछन्, नेपालीहरू यताउता। यो त माइग्रेसनको जमाना हो, जहाँ अवसर हुन्छ त्यहाँ जान्छन् मान्छे। आफू बसेको ठाउँमा सन्तुष्ट त कहिले हुँदैन। अब मेरो छोरो पनि अहिले फाइनेन्समा परिरहेको छ, उसले अस्ति उनीहरूको कोर्समा चाहिँ एउटा बाहिरको देशको पऱ्यो, त्यहाँको के छ भने एनालाइज गर्नुपर्ने यस्तो थियो। उसले दुई तिनवटा देश गरेको थियो, नेपाल त्यसमध्ये एउटा पनि लियो मेरो बाउको देश भनेर। अब उनले जुन डिटेल स्टडी गरेर प्रोजेक्ट बनाएको छ, नेपालमा अवसरहरू के छन्, कमाउने के छ, आर्थिक पातो के छ, हाम्रो करेन्सी डिभ्यालुएसन के छ, त्यति हुँदा नि कति कमाउन सकिन्छ भन्ने उसले जम्मा हिसाबले Nepal is a very good place, I will go invest भन्छ। अब ऊ त्यो 4-5 वर्ष परेपछि ऊ नेपालै फर्केर नेपालमा सक्यो भने ट्राई गर्न चाहन्छन्। अब त्यस्तो आएर ट्राई गर्ने बेलामा उसले राम्रो पायो भने त यहीँ बस्छ नि, उता फर्किनु भन्छ के छ र? तर राम्रो पाएन, उसले सोचे जस्तो प्रतिफल पाएन भने त स्वाभाविक हो ऊ फर्किन्छ। त्यस्तै
होइन, जस्तो तपाईँ चाहिँ अब एउटा पहिलो पुस्तामा तपाईँको छोराछोरी उतै हुनुहुन्छ होइन, अधिकांश जो नेपालीहरू पहिलोपटक अमेरिका गएको हुन्छ विभिन्न प्रोग्राममा होला, विभिन्न भिजामा होला होइन, उहाँहरूको लाइफ चाहिँ कस्तो छ अमेरिकामा चाहिँ, कतिको सङ्घर्ष चाहिँ के छ?
होइन। सबै मान्छेको स्टार्टिङ पोइन्ट त के हुन्छ, हामीसँग एउटा एजुकेसनको कमी छ, दोस्रो भनेको हाम्रो ल्याङ्ग्वेज ब्यारियर। अनि त्यो जस्तो भनौँ न, यहाँ पनि हामी काम गर्ने होला एउटा तराईभाषी, मैले चाहिँ के भन्छ हेला त्यो गर्न खोजेँ होइन, उहाँहरूको भाषाले गर्दाखेरि काम गर्दा उहाँहरूलाई गाह्रो हुन्छ नि नेपाली भएर पनि।
गाह्रो छ।
अब हामी पनि अङ्ग्रेजी बोल्ने जाने पनि उता जाने होला, यहाँको तराईवासीले यहाँ काठमाडौँ आएर बोल्ने भाषा नेपाली जस्तो, जस्तो अहिले पनि मेरो नेपाली भाषा नेवारी जस्तो देखिन्छ नि त। हो त्यो गर्ने बेला भाषाले गर्दा अलिकति गाह्रो हुने त्यो चाहिँ पाएको छु। दोस्रो कुरो यहाँको जुन हाम्रो डिग्री छ तिनीहरूलाई चाहिँ अब एक्रिडेट त गर्नु पर्यो, त्यो गर्दै गर्दा समय लाग्ने, अनि एन्ट्री लेभलबाट छिर्नुपर्ने, अनि हाम्रो भाषा कम भएपछि त्यो त एकदम टफ कम्पिटिसनको हो नि। कुनै पनि जागिर लिन जान त 4-5 राउन्ड इन्टरभ्यू हुन्छ।
त्यो अमेरिकन एनआरएन यति धेरै विवाद हुनु कारण त नेपालको दलीय आबद्धता पनि त प्रमुख कारणै त हो नि होइन।
त्यो त खासै नभनौँ होइन, जुन यो पछिल्लोमा चाहिँ यहाँ के भनौँ न, यहाँ जस्तो नेपालमा 3-4 वटा भयो नि त, त्यही समूहका साथीहरू यता दुईटा समूह रहेको, त्यो समूहले गर्दा त्यस्तो पनि भनौँ अहिले मिल्ने तयारीमा रहँदै गर्दाखेरि अब त्यतातिर चाहिँ कसले के गरेर विवाद भयो भने चाहिँ त्यो के भन्छ निको भइसक्यो होला, अहिले नकोट्याउँ, अब निको हुने तौरमा छ होइन, अहिले कोत्याइहाल्यो भने झन् बिग्रिन्छ, त्यही भएर उतातिर चाहिँ अहिले नजाउँ भन्न चाहन्छु।
अब तपाईँ त्यो मिलाउने जिम्मेवारी तपाईँ पनि हुनुहुन्छ, किनभने एनआरएन उपाध्यक्ष हुनुहुन्छ, अमेरिकाबाटै प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले।
होइन, मिलाउने जिम्मा मेरो होइन, मिलाउने जिम्मा के छ भने अब फरक गुटबाट पनि त्यहाँ साथीहरू जानु भएको छ, त्यस्ता हामीले यता पनि ल्याएका छौँ। हामीले बृहत 21 जना उपाध्यक्षमा त्यसमा भएको दुई दुईजनाहरू पनि त्यहाँ कमिटीमा राखेका छौँ। उहाँहरूले हामीले के सोचेर राख्यो भने त्यहाँ फुटेको ठाउँमा आफ्नो समूहका, त्यो बेलाको समूहका साथीहरूलाई चाहिँ सम्झाएर बुझाएर एकता गरोस् भन्ने हो नि त।
प्रतिनिधित्व होस् भनेर।
त्यहाँ भएको अमेरिकामा पनि धेरैजना मान्छेहरू छन् आइसिसमा, त्यो सबैले मिलेर आफ्नो आफ्नो ठाउँको मान्छेलाई भनेर मिला भने त हुने हो नि त। त्यही हिसाबले पनि हामीले जम्बो बनाएको, त्यो जम्बो मध्ये धेरै ठाउँमा काम गर्यो, तर हाम्रोमा अहिलेसम्म काम गरेको छैन। अब चाँडो नै हुन्छ भनेर चाहिँ लागेको छौँ। यदि चाँडो भएन भनेदेखि आइसिसीले कुनै न कुनै चाहिँ निर्णय त लिनु पर्ने हुन्छ। तर मेरो तर्फबाट चाहिँ मैले प्रयासको रूपमा दुईटै समूहलाई चाहिँ सुन्यो। एकचोटि चाहिँ अध्यक्ष, महासचिव, उपाध्यक्ष, के अरे कोषाध्यक्ष दुवै समूहको राखेर मैले दुई चरणको वार्ता गरेका थिएँ। उनीहरूको भनाइ के छ भन्ने कुरो वार्ता त नभनौँ, सुन्ने लिसनिङ टुर भन्यो। त्यहाँबाट हामीले मिल्न सक्ने 6वटा बुँदाहरू राख्यौँ। त्यो 6वटा बुँदा उहाँहरूलाई प्रस्तुत गरेका थियौँ, उहाँहरूले नै ल्याएको बुँदाहरू। अब त्यसमा पनि मानिएन। फेरि अर्को टेक्ससमा एक चरण भएको थियो र मेरो विचारमा लास्ट विक हो कि त्यही 8-10 दिन पहिले पनि एउटा हाम्रो आइएसको महासचिव र अध्यक्ष लगायत म बसेर अरू अरू पनि थियो, एउटा समूहको कुरा सुन्यो, अर्को दिन अर्को समूहको कुरा सुन्यो। अब त्यहाँभन्दा पछि के गर्ने भन्नेमा चाहिँ हामी छलफलमा नै छौँ। र दुइटै समूहलाई ल है छिटो छिटो गरौँ, हामी नभए चाहिँ हामी गर्नुपर्ने हुन्छ भनेर पनि भनेका छौँ। र समानान्तर रूपमा चाहिँ काम नगर्नु भन्ने चाहिँ हामीले पत्राचार गरेका छौँ। अब उहाँले के गर्नुहुन्छ, चाँडै एकता हुन्छ भन्ने चाहिँ आशावादी छु।
यो जम्बो कमिटी अहिले तपाईँलाई भनि पनि हाल्नु, 21 जना त उपसभापति उपाध्यक्ष मात्रै हुनुहुन्छ, काम गर्नु कति सजिलो गाह्रो हुँदो रहेछ यो ठुलो कमिटीमा चाहिँ?
होइन, काम गर्ने भन्दा पनि अब अहिले त नबोलिहालौँ भन्दा पनि हुन्छ, फेरि साथीहरूले कुट्लान्। अब 2 महिना हुने बेला भयो त आइएसको एउटा बैठक पनि भएको छैन त्यो सुरुको दिनभन्दा पछि चाहिँ। अनि अध्यक्ष र महासचिवले काम गरिराख्नु भएको छ, त्यति ट्रान्सपारेन्ट त छैन, के हुने कसो हुने कमसेकम मलाई जानकारी छैन। अब सायद म उहाँहरूभन्दा हराउँछु भनेर लागेको मान्छे भएर मसँग एप्रोच नभए पनि हुनसक्छ। सायद म चाहिने बेला भाँडो अहिले घाँडो भएको पनि हुन सक्छु, होइन, त्यो पनि सायद हुन सक्छु। सायद अब आफै आफै मात्र ल हाम्रोमा अध्यक्षले गर्ने हो भन्ने पनि लागेको छ होला। सायद ल अब हेमराज र चिरञ्जीवी मात्र नाच्ने, बाँकी सबै ताली बजाउने भन्ने पनि हो कि होइन, त्यो के छ भन्ने थाहा छैन। तर काम चाहिँ भइरहेको छ। हेर्नुहोस्, हाम्रो साथीहरूले एफएनसिसिआई गएका छन्, यहाँ भएका साथीहरू लिएर वार्ता गर्न गएको छ, धेरै ठाउँमा गएको छ। अस्ति भर्खरै पनि हाम्रो के भन्छ एउटा डक्टरसँग यो चिल्ड्रेन हस्पिटल बनाउने डक्टरको नाम बिर्सेँ, उहाँसँग एमओयु साइन गर्नु भएको छ र अरू ठाउँमा पनि धेरै ठाउँमा भएको छ।
भगवान भइरहला।
म पनि अब मलाई ट्रेडको चेयरको डिपार्टमेन्टमा दिएको छ, म अब च्याम्बर्सलाई भेट्न जाँदैछु। अनि पछि एफएनसिसिआईको ट्रेड भाइस प्रेसिडेन्टलाई भेट्ने चाहिँ मैले कोसिस गरिरहेको छु, किन अध्यक्ष भेटे त भएन नि त। जुन चाहिँ व्यक्तिले जुन चाहिँ जिम्मा ल्याएको छ त्यहीसँग व्यक्तिसँग बसेर काम गर्यो भने काम सजिलो हुन्छ। त्यही कारणले गर्दा मैले त्यो एफएनसिसिआईलाई पनि भेट्न गरिरहेको छु। अनि जस्तो ललितपुर च्याम्बर्सलाई भेट्न कोसिस गरिरहेको छु, उहाँले पनि समय मागिराख्नु भएको छ, हामी दुईजना एक दुईटा भइसकेको छैन। त्यस्तो गरी नेपाल हस्तकला महासङ्घ, नेपालको एउटा प्रमुख एक्सपोर्ट हस्तकला हो नि त, हस्तकला महासङ्घको अध्यक्षज्यूले पनि हामी बसेर कुरा गरौँ, कुनै कुनै गरौँ भनिरहेछ। यो सबै पाइपलाइनमा लिटल लिटल सबैतिर भइरहेछन् कि अब हामी जग खन्दैछौँ भनौँ न, एक हिसाबले जग गर्दैछौँ। अब ढिलो चाँडो हामी भवन बनाउँछौँ, हामी भवन बनाउन नसके पनि कमसेकम जग हालेर अलिकति बेस बनाएर हामी छोडेर जान्छौँ। किनभने हाम्रो कार्यकाल 2 वर्ष हुनुपर्नेमा मार्चमा भयो। हेर्नुहोस्, October to March, November, December, January, 3 महिना यता 6 महिना त हाम्रो त्यहीँ घट्यो। अब 6 महिना घटेर अहिले 2 महिना बितिसकेको छ होइन, भनेपछि 8-10 महिना बितिसकेको छ। अब हामीसँग हातमा छ साँच्चै भने 1 वर्ष हो, त्यहाँपछि चुनाव लागिहाल्छ, आफ्नो आफ्नो ठाउँमा जान्छ होइन। त्यही कारणले गर्दाखेरि अब यो कम समयमा हामी कमसेकम भवनै खडा गर्न नसके पनि जग हालेर हामी फर्मा ढलान गरेर त्यो चाहिँ गरिदिन्छौँ र पछिल्लो आउने समूहलाई चाहिँ धेरै हेल्प हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। म त यो घरै बनाइदिन्छु भन्ने चाहिँ दाबी गर्न चाहन्न।
ओके ओके भनौँ एनआरएनएसँग नेपालले चाहिँ जति अपेक्षा गरेछ, नेपालले अपेक्षा गरेछ नि तपाईँ एनआरएनसँग त।
होइन, नेपालले एनआरएनसँग अपेक्षा नगरेको हो कि भन्ने भन्छु म।
ओके,
यदि उहाँले अपेक्षा गर्ने भए त ल एनआरएनले गर्छ भने त उहाँहरूले बुझ्नु भएको छ नि त। उहाँहरू सरकारमा बस्ने प्रत्येक मान्छे आउँछन्, अमेरिका आउँछन्, जापान जान्छन्, बेलायत जान्छन्, उहाँहरूले हामीसँग अन्तर्क्रिया गर्छन्, हामी जे जस्तो अवस्थामा छौँ, हाम्रो हालत के छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ नि त। हामीले लगानी गर्न सक्छौँ भन्ने उहाँहरूले थाहा छ नि त, हामीले काम गर्न सक्छौँ भन्ने उहाँहरूलाई थाहा छ नि त। अब स्वर्णिमजी फर्किनुभयो, अर्थमन्त्री बन्नुभयो, ऊ पनि एनआरएन नै थियो नि त। रवि फर्किनुभयो, अध्यक्ष बन्नुभयो, राष्ट्रपति देशको सबैभन्दा ठुलो पार्टी बनाइदियो होइन। तर चाहिँ के छ भने सरकारले अपेक्षा गरेको हामीले पनि गरोस् भन्ने चाहना राखेको भए त हामीलाई बाटो खोलिदिन्थ्यो नि त। उहाँले अपेक्षा नै गर्न, तिमीहरू बाहिरै बसोस्, हामी आफै जे जे गर्न सक्छौँ हामी गर्छौँ, लुटी पनि हामी लुटाउला, खुवाउनु पनि हामीले खुवाउला, काम पनि हामीले गर्न, राम्रो नराम्रो जे होस् हामी जिम्मेवारी लिउँला भनेर बस्नु भएको छ नि त उहाँहरूले। यदि एनआरएनसँग अपेक्षा गरेको भए उहाँहरूले त बाटो खोलिदिन्थ्यो नि त। बाटो खोलेपछि न हामी आउने हो, अनि पछि त अपेक्षा गर्ने हो। अब बाटो छैन, केही छैन, ढ्याङ्गो वाल लाछ, अनि हामीसँग के अपेक्षा? उहाँले हामीलाई देख्नु भएको छैन, हेर्नै चाहनु भएको छैन। म त त्यो भन्छु। अब यो सरकार चाहिँ यसो नहोला भन्ने चाहिँ म आशा गरेको छु।
तपाईँले अघि भनेको छ मस्यौदा सरकारले सार्वजनिक गरेको थियो, मस्यौदामा तपाईँहरूका कुराहरू समेटेर यसले चाहिँ एउटा एनआरएन र नेपाल सरकार
त्यो लालीपप मात्र देखाएको पनि के थाहा, अब यो अधिवेशनमा नहाल्ने भनिसकेको छ, अब अर्को अधिवेशन कहिले आउँछ त्यो पनि थाहा छैन। अब त्यो अधिवेशन आउने बिचमा मस्यौदा तयार गर्दा तल माथि हुँदा हुँदा अस्ति भने जस्तै अरू प्रायोरिटीको मुद्दाहरू आयो भने त्यो फेरि ब्याक बेन्चमा रहन्छ। उहाँले देखाउनु भयो हामी गरेका छौँ, ल हामी गर्छौँ भनेर देखाउनु भयो, एउटा लालीपप देखाए जस्तै हो, ल हामी सुरु गरेका छौँ भन्नुभयो होइन। त्यो त्यति नै सिरियस भइदिएको भए ल हाम्रो आइसकेको छ, हाम्रो यो तपाईँहरूको यो आयो, ल बसेर एकचोटि छलफल गरौँ न, पुनः एकचोटि पुनः विचार गरौँ भन्ने त खालि हुनु पऱ्यो नि त। अस्ति अब त्यो छलफलको क्रममा हाम्रो अध्यक्ष पूर्व अध्यक्षहरूले पनि आफ्नो धारणा राखेको छ, उहाँहरूले फिडब्याक त पाइसक्नु भएको छ। हामीले अब लेखेर पनि दिइसकेका छौँ, लेखेर दिएको पनि हप्ता 10 दिनभन्दा बढी भइसक्यो, त्यति जेलसम्म त अध्ययन गरिसकिन्थ्यो होला नि त। तर अर्को कुरा समस्या के छ भनेदेखि फेरि एनआरएनको इस्यु भनेपछि त्यहाँ तपाईँको आर्थिक पनि जोड्नुपर्ने, अर्थ मन्त्रालय पनि जोड्नुपर्ने, कानुन मन्त्रालय पनि जोड्नुपर्ने, परराष्ट्र पनि जोड्नुपर्ने, अनि धेरै मन्त्रालयको सामञ्जस्यतामा जानुपर्ने भएर पनि हामी पछि परेका हौँ कि। त्यो बार बार अघिको सरकारहरूमा हुनुको कारण मध्ये एउटा कारण यो पनि हो।
हरेक मन्त्रालयमा पुग्नु पर्यो, हरेक मन्त्रालय कन्भिन्स गराउनु पर्यो।
होइन। अब जस्तो भनौँ न, यहाँ छिर्ने, अमेरिकामा भिजा लिने त्यो त फोरेन मिनिस्टरको पर्यो, अनि यहाँको शान्ति सुरक्षा यताउता गृह मन्त्रालयमा पर्यो, हामीलाई यताउता दिने भने कानुन मन्त्रालयले बनाउँछ, लगानी गर्ने अर्थ मन्त्रालयले बनाउँछ, स्वास्थ्यको यताउता पूर्वाधारहरू स्वास्थ्य मन्त्रालयले दिन्छ होइन। अब सबै कुरो मिल्नुपर्ने भएर यो त अलिक गाह्रो भएछ। एउटा मन्त्रालयबाट लिनुपर्ने काम पनि त धेरै गाह्रो हुन्थ्यो, यसमा त 5-7वटा मन्त्रालय मिलेर सबै मिलेर बन्नुपर्ने भएको छ। अब यसमा त्यही विधेयकमा हेर्नुभयो भने तपाईँले स्वास्थ्यको कुरा आइरहेछ, अनि नेपाली सरह गर्न नपाउने, हस्पिटलहरूमा हामीले नपाउने यताउता भन्ने कुरो लेखा छ, अनि शिक्षाकोमा छात्रवृत्ति नपाउने भन्ने पनि लेखा छ होइन। अनि त्यो सरकारी जागिर नेपालीले मात्र पाउने जागिरमा यिनीहरूले नपाउने भन्ने पनि लेखा छ। अब हामीलाई त के अरे मन्त्री यस्ता संवैधानिकहरूमा दिएन, तर अरू नेपालीले मात्र पाउने जागिरमा समेत हामीलाई वञ्चित गराउने भन्ने त्यो अलि मिलेन नि त।
यो तपाईँहरू सिप ज्ञानलाई त सरकारले लिन सक्नु पर्यो।
अब यहाँ वातावरण दिनु पऱ्यो नि त। अब स्वर्णिम बाग्लेको सिप ज्ञान देखेर त्यो बेलाको तत्कालीन कङ्ग्रेस सरकारले ल्याएर योजनाको उपाध्यक्ष बनाएको थियो, उसले काम पनि गर्यो। हो त्यस्तै हुनु पऱ्यो नि त। अरू पनि धेरै छन्, सबैलाई दिउँ नि त। अनि त्यो पछि आउन फर्किआउन तयार धेरै छन्।
एकदम राम्रो कुराकानी भयो। तपाईँहरूले उठाउनुभएका यी विषयहरू चाहिँ सरकारले सम्बोधन गर्नेछ, हामी आशावादी छौँ।
Thank you so very much.